नमस्कार, म शङ्कर शर्मा। विगत 6 वर्षदेखि नेपालमा इलेक्ट्रिक स्कुटर बिक्री वितरण गरिरहेको कम्पनी जेरो एमिसन राइट एनको बजार व्यवस्थापक। आज यो भिडियोमा नेपालमा इलेक्ट्रिक स्कुटरहरूको अवस्था कस्तो छ, बजारको अवस्था कस्तो छ, इलेक्ट्रिक स्कुटर भनेको कस्तो हुन्छ, ग्राहकहरूले यसमा के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने लगायतका थुप्रै कुराहरूमा केन्द्रित रहेर यो भिडियो तयार पारेका छौँ। विगतका केही वर्षहरूमा इलेक्ट्रिक स्कुटरप्रति अलिकति भनौँ न पर्खौँ र हेरौँ भन्ने अवस्था थियो, तर 2-3 वर्षको यो पछिल्लो अवस्थालाई हेर्दाखेरि अब साँच्चै नै संसार चाहिँ विद्युतीय सवारी साधनतर्फ बढिरहेको भन्ने कुरा मानिसहरूले एक्सेप्ट गरेको जस्तो देखिन्छ। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनभन्दा पनि चार पाङ्ग्रे सवारी साधनमा त नेपाल विश्वमै नै टप लिस्टमा पर्छ यो इभी कारहरू एक्सेप्ट गर्ने कन्ट्रीहरूको लिस्टमा। सँगसँगै के पनि भइरहेको छ भने दुई पाङ्ग्रे सवारी साधन जुन पेट्रोलबाट चल्छन् र विश्वमा लिडिङ कम्पनीहरू नै इलेक्ट्रिक स्कुटरहरू, इलेक्ट्रिक मोटरसाइकलहरू उत्पादनमा लागेको देखेर पनि हुनसक्छ। धेरै ग्राहकहरू, नेपाली ग्राहकहरूले पनि यो इलेक्ट्रिक स्कुटरप्रतिको चासो चाहिँ बढाउनु भएको छ। विशेष गरी इलेक्ट्रिक स्कुटरहरू विश्वव्यापी हेर्दाखेरि वातावरण अनुकूल भएको भएर पनि अबको जेनेरेसनले चाहिँ विद्युतीय सवारी साधन अथवा इलेक्ट्रिक स्कुटर एक्सेप्ट गरिरहेको देखिन्छ हैन। तर साँच्चै नै नेपालको कन्टेस्टमा हेर्नु पर्दाखेरि अन्य सवारी साधनहरू जुन पेट्रोल अथवा डिजेलबाट सञ्चालित छन्, पेट्रोल र डिजेल त नेपालले आयात गर्नुपर्ने हुन्छ। विदेशी मुद्राहरू नेपालको धेरै मात्रामा बाहिर गइरहेको छ, विदेश गइरहेको छ पेट्रोल डिजेल खरिदको नाममा। तर नेपालको विद्युत भनेको नेपालमै उत्पादित र ग्रिन इनर्जी हो। जस्तो कतिपय देशहरूमा डिजेलबाट अथवा कोइलाबाट पनि विद्युत उत्पादन हुन्छ, त्यो कन्ट्रीको लागि त साँच्चै नै वातावरण अनुकूल हो कि होइन भन्ने एउटा छुट्टै बहसको विषय बन्न सक्ला। तर नेपालमा चाहिँ 100% वातावरण अनुकूल छ यो विद्युतीय सवारी साधन। त्यो एउटा मुख्य कारण। राज्यको एउटा भनौँ न रकम बचत पनि हुने भयो, बाहिर जाने भएन, दोस्रो कारण। र अर्को कारण के भने स्वयं प्रयोगकर्ताको लागि पनि आफ्नो गोजीको पैसा पनि बचतको हिसाबले, जस्तो पेट्रोलियम पदार्थबाट चल्ने पेट्रोलियम पदार्थबाट चल्ने स्कुटरहरूमा जति पेट्रोलमा खर्च हुन्छ नि त्यसको तुलनामा एकदमै नगण्य मात्रामा विद्युतीय एउटा विद्युतको स्कुटरहरूमा खर्च आउँछ। जस्तो कि भनौँ न सामान्यतया पेट्रोल भेरिएन्टबाट चल्ने स्कुटरहरू हामी चढ्छौँ भने महिनामा 4-5 हजार 6 हजार रुपियाँभन्दा पनि बेसी पेट्रोलमा खर्च भइरहेको हुन्छ भने यसमा जम्मा 400-500 रुपियाँमा महिनाभरि चलाउन सकिन्छ। त्यसैले पनि राज्यको पकेटको लागि पनि, व्यक्तिगत चलाउने व्यक्तिको पकेटको लागि पनि र वातावरण अनुकूल भएका कारणले पनि इलेक्ट्रिक स्कुटर चाहिँ उपयुक्त छ भन्ने मलाई लाग्छ। यस्तो पनि छ, मैले त केही हदसम्म अब सबैभन्दा महत्त्वपूर्ण कुरा त इलेक्ट्रिक स्कुटर भन्दैमा सबै एकै खालको समान खालको छ भन्ने कन्सेप्ट होइन। जसरी पेट्रोल भेरिएन्टमा होन्डाको साइन छ, बजाजको पल्सर छ, रोयल इनफिल्ड छ, ती सबै पेट्रोलियम बाइकहरू हुन्, तर फरक फरक खालको छ। कुनै पावरफुल छ, कुनै कम पावरको छ, बढी माइलेज दिने खालको छ, कुनै धेरै तेल खाने खालको छ होइन। भनेको जस्तै इलेक्ट्रिक स्कुटरमा पनि विभिन्न भेरिएन्टको स्कुटरहरू पाइन्छ। पावरफुल खोजे पावरफुल पाइन्छ, स्टाइलिस खोजे स्टाइलिस पाइन्छ होइन। त्यो चाहिँ छान्ने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी त ग्राहकलाई नै जान्छ। जसले त्यो किन्न खोज्दै हुनुहुन्छ उहाँले चाहिँ आफ्नो आवश्यकता अनुसारले छान्ने हो। तर एउटा विषय चाहिँ एउटा सरकारी निकायको एउटा कमजोरी नै मान्छु मैले होइन। कतिपय एकदमै कमसल क्वालिटीको अथवा भनौँ न R&D भन्ने हुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट भन्ने डिपार्ट हुन्छ एउटा कुनै पनि म्यानुफ्याक्चर गर्ने सवारी साधन म्यानुफ्याक्चर गर्ने कम्पनीको होइन। R&D नै डिपार्ट नभएका त्यस्ता कम्पनीहरूका ब्रान्डहरू पनि नेपालमा थुप्रै छन्। ती एकदमै असुरक्षित हुन्छ है।
जस्तो कि भनौँ कुनै पनि एउटा R&D भएको कम्पनी छ भने मानौ 10 इन्चको टायर थियो, यहाँ चाहिँ होइन हाम्रो त अफ रोड पनि धेरै छ, अफ रोड पनि जानुपर्छ, 12 इन्चको टायर भइदिए हुन्थ्यो भनेर कुनै कस्टमरले भन्नुभयो भने हामीले कम्पनीलाई भन्छौँ ल 12 इन्चको टायर हालेर पठाइदिनुहोस् भन्छौँ। तर त्यो 12 इन्चको टायर हालेर हाम्रो कम्पनीले त के गर्छ भने त्यसलाई 45 देखि 60 दिनसम्म टेस्ट गर्छ, इन्डोरेन्स टेस्ट भन्छ त्यसलाई, आफ्नै कम्पनीभित्र आफ्नै डिपार्टमा त्यसलाई टेस्ट गर्छ। त्यसको टेस्टमा कुनै पनि किसिमले यो असुरक्षित छैन है, यो सुरक्षित छ र टिकाउ पनि छ भन्ने भएपछि मात्रै त्यसलाई पास गर्छ र हामीलाई चाहिएको मात्रामा त्यो पठाउँछ। तर R&D नभएका कम्पनीहरूले के गर्छन् भने जस्तो चाह्यो त्यस्तै चाहिँ पठाउँछन् तुरुन्तै। तर हामी जसले चलाउनुहुन्छ नि त्यो रिस्क उहाँले नै बेहोर्ने हो, त्यो सक्सेस छ या छैन। त्यसले गर्दाखेरि त्यस्ता R&D नभएका सवारी साधनहरूलाई त बिल्कुलै आयात गर्न नदिनुपर्ने हो नेपाल सरकारले नै, होइन। र अर्को कुरा के छ भने धेरैजसो के भन्छ सवारी साधनका भनौँ न, विशेष गरी इलेक्ट्रिक स्कुटर कम्पनीका सर्भिस सेन्टरहरू नहुने, प्रशस्त मात्रामा स्पेयर पार्ट्सहरू नहुने खालको समस्या पनि छ नेपालमा, होइन। त्यो कुराको पनि सम्बन्धित निकायले अनुगमन गर्ने, हुन त ग्राहकले नै हो त्यो छ छैन के छ कस्तो छ भनेर त्यसलाई चेक गर्ने, होइन। तर पनि के छ भने एउटा हिस्टोरी पनि हेर्नुपर्ने हुन्छ, होइन। कति समयदेखि अब यो इलेक्ट्रिक स्कुटर बेचिरहेको कम्पनी हो भनेर पनि कस्टमरले ख्याल गर्नुपर्ने हुन्छ है। कतिपय के पनि देखिन्छ भने नेपालमा यो सवारी साधन, कुनै पनि सवारी साधन, इलेक्ट्रिक स्कुटर होस् या पेट्रोलको स्कुटर होस्, बाइक होस् अथवा कार होस्, होइन, बिक्री गरेपछिको जिम्मेवारी बढी हुन्छ कम्पनीको। त्यसको सर्भिसिङको कुरा, मेन्टेनेन्सको कुरा, स्पेयर पार्ट्सको कुरा, होइन, त्यसका वारेन्टीका कुराहरू पनि आउँछन्, होइन। बिक्री पछिको कुरा जति महत्त्वपूर्ण छ तर त्यसको व्यवस्थापन छ कि छैन भनेर चाहिँ ग्राहकले नै खोज्नुपर्ने अवस्था छ कि अहिले। यो खास सरकारले अनुगमन गर्नुपर्ने विषय हो है, तर यसमा सरकार अलिकति चुकेको जस्तो लाग्छ, तर ग्राहकले चाहिँ यो कुरा ख्याल गर्नुपर्छ। नेपाल सरकारको यातायात व्यवस्था विभाग अन्तर्गत टेकुमा सवारी साधन फिटनेस सेन्टर भन्ने एउटा कार्यालय छ। त्यो कार्यालयमा चाहिँ डिजल, पेट्रोल लगायतका इलेक्ट्रिक स्कुटर अथवा कारहरू हरेकको टेस्ट गर्ने भनेर विभिन्न उपकरणहरू त्यहाँ छ, तर आवश्यक उपकरण चाहिँ छैन त्यहाँ, आधा आधी पनि नहोला भनौँ न। जस्तो पेट्रोल भेरिएन्टमा, डिजल भेरिएन्टमा युरो 6 को कुरा चलिरहेछ, होइन, त्यहाँ युरो 2 सम्मको 3 सम्मको मात्रै पनि छ भन्ने सुनिन्छ, होइन। त्यसले गर्दाखेरि तर पनि विद्युतीय सवारी साधनमा एउटा खास भन्ने भने यो कुरा यदि अन्य मुलुकको मान्छेले सुन्यो भने हाँसो उठ्दो कुरा पनि हो। काठमाडौँको एउटा व्हाइट गुम्बा भन्ने ठाउँमा जाने एउटा उकालो बाटो छ, त्यो बाटोमा गएर टेस्ट गर्ने चलन छ है। अब त्यसरी टेस्ट लिइएको छ, होइन। तर पनि प्रक्रियागत हिसाबले हेर्दाखेरि त्यो टेस्ट चाहिँ प्रति चाहिँ म सन्तुष्ट चाहिँ छैन। सुरक्षित कति छ भनेर ठ्याक्कै पेट्रोल पनि सबै सुरक्षित र इलेक्ट्रिक पनि सबै सुरक्षित अथवा सबै असुरक्षित भन्ने छैन। ब्रान्ड अनुसार, निश्चित मोडेल अनुसार फरक फरक पनि हुन्छ। जस्तो सेफ्टी रेटिङ दिने चलन छ विश्वमा, होइन, 5 रेटिङ पाउनु भनेको एकदम सुरक्षित भनेर मानिन्छ, होइन। तर पेट्रोलमा पनि सबै सवारी साधनहरू सेफ्टी छन्, होइन। कतिपय 1 मात्रै रेटिङ पाएको कार पनि धेरै चलाएको छ नेपाली बजारमा, होइन। त्यस्तो कुरा त्यति धेरै ध्यान दिने चलन छैन नेपाली भनौँ न प्रयोगकर्ताहरूको। त्यो चाहिँ अब प्रयोगकर्ता आफै अलिक सचेत हुनुपर्ने कुरा हो, होइन। तर इलेक्ट्रिक स्कुटरको एउटा राम्रो पक्ष के हो भने जस्तो सेफ्टीलाई हेर्दाखेरि धेरैजसो इलेक्ट्रिक स्कुटरमा कम्बाइन्ड ब्रेकिङ सिस्टम हुन्छ, अनि वाटर एन्ड डस्ट रेसिस्टेन्ट चाहिँ IP67 rated हुन्छ, जबकि पेट्रोल भेरिएन्टमा IP54 रेटेडसम्मको छन् होला, कुनै कुनै कतै मैले सुनेको छैन IP67, नत्र इलेक्ट्रिक स्कुटर अधिकांश IP67 छन्। र अर्को कुरा सुरक्षाको हिसाबले हेर्दाखेरि पेट्रोल भेरिएन्टभन्दा धेरै गुणा सुरक्षित हो इलेक्ट्रिक सवारी साधन, किनभने जति पनि पेट्रोल भेरिएन्टको डिजल भेरिएन्टको सवारी साधनमा सुरक्षाका व्यवस्था मिलाइएको हुन्छ ती सबै इलेक्ट्रिकल तरिकाले सुरक्षाको व्यवस्था मिलाइएको हुन्छ, होइन। जब सवारी साधन नै इलेक्ट्रिक भएपछि त त्यो त इजी भयो, त्यसमा धेरै सुरक्षित हुन्छ। तर अफवाह फैलिने कारण के पनि हो भने नयाँ टेक्नोलोजी हो, होइन, नयाँ भएको भएर मान्छेमा धेरै चासो छ। जस्तो कि पेट्रोल भेरिएन्टको स्कुटरमा पेट्रोल सकियो र तपाईँ डोर्याउँदै हिँड्नुहोस्, कसैले वास्ता गर्दैन, बिचराको पेट्रोल सकिएछ भन्छ। तर तपाईँले इलेक्ट्रिक स्कुटर किन्नु भएको थियो, चार्जिङ सकियो र डोर्याउनुहोस् न, मान्छेले के भन्छ भने जान्ने भएर इलेक्ट्रिक स्कुटर किनिरहेको थियो, ल हेर त डोराएर हिँडिरहेछ, इलेक्ट्रिक स्कुटर किन्यो भने यसरी दुःख पाइन्छ, त्यो अर्थमा लिन्छ। अथवा पछिल्लो अवस्थामा हेर्न सकिन्छ, इलेक्ट्रिक भ्यानहरू म्याक्सिमम छ अहिले सार्वजनिक सवारी साधनको रूपमा होइन। जति धेरै भयो त्यसको दुर्घटनाको रेसियो त त्यही नै धेरै मात्रामा आउने होला सायद है। तर के हुन्छ भने पेट्रोल भेरिएन्टको दुर्घटना हुँदाखेरि कसैलाई वास्ता हुँदैन। अथवा पेट्रोल भेरिएन्टको पनि सेतो कारमा आगो लागेको छ भने त्यो 2 दिन चाहिँ इभीमा आगो लाग्यो भने निकै त्यो भाइरल हुन्छ है। दुई दिन तिन दिन पछि बल्ल ए त्यो त पेट्रोलवाला पो रहेछ भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि पनि कतिपय अफवाहहरू त्यसरी फैलिरहेको हुन्छ। तर वास्तवमा सुरक्षाको हिसाबले हेर्ने हो भने त इलेक्ट्रिक धेरै सुरक्षित हो। विशेष गरी जस्तो अघि सरकारी संयन्त्रको कुरा गरियो होइन, त्यति स्पष्ट नभएको भएर, विश्वास लाग्दो नभएको भएर अब जसले किन्ने उसले नै खोज्नु पर्यो। र एउटा राम्रो इलेक्ट्रिक स्कुटर कसरी छान्ने भन्ने प्रसङ्ग आइसकेपछि ग्राहकले पहिलो कुरा त त्यो ब्रान्ड, निश्चित ब्रान्ड कुन कन्ट्रीको हो अथवा कति वर्षदेखि त्यसले उत्पादन गरिरहेको छ भनेर हेर्नु पनि एकदम जरुरी हुन आउँछ। जस्तो कतिपय कम्पनीहरू भर्खर 1-2 वर्षदेखि स्थापित भएका छन् भने तिनीहरू अझै पनि सिक्ने क्रममा भए जस्तो देखिन्छ। पुराना कम्पनीहरू छन् भने तिनीहरू एकदम युज टु भइसकेका हुन्छ, तिनीहरूमा एकदम समस्याहरू खासै आउँदैन होइन। त्यसले गर्दाखेरि आजकल इन्टरनेटको जमाना छ, गुगलमा गएर पनि निश्चित ब्रान्ड कस्तो हो के हो सबै त्यसको हिस्टोरीदेखि लिएर त्यसको फ्याक्ट्रीदेखि लिएर सारा चिज भिजिट गर्न पनि पाइन्छ। युट्युबमा गयो भने होइन सारा चिज हेर्न सकिन्छ। त्यसले कस्ता कस्ता सर्टिफिकेटहरू प्राप्त गरेको छ, कस्ता कस्ता अवार्डहरू प्राप्त गरेको छ, सबै कुराहरू हेर्न मिल्छ। आज यो भिडियो पनि पक्कै इन्टरनेट मार्फत हेरिरहनु भएको होला दर्शकहरूले होइन। त्यसै गरी निश्चित ब्रान्डको डिटेल्स पनि इन्टरनेटमै हेर्न मिल्छ। र अर्को कुरा, अब कम्पनी राम्रो छ, आफ्नो देशमा अथवा विश्वमा राम्रो व्यापार गरेको छ भन्दैमा पनि हुँदैन। फेरि नेपालमा कसरी गरिरहेको छ त, नेपालमा इम्पोर्ट गर्ने व्यवसायीले कसरी गरिरहेको छ भन्ने अझै महत्त्वपूर्ण छ। जस्तो कि उसले आवश्यक सर्भिस सेन्टरहरू सञ्चालन गरेको छ कि छैन, अथवा उसले कति समयदेखिको यो अनुभव गरिरहेको छ, कति समयदेखि कति पुरानो एउटा कारोबार हो नेपालमा होइन, र स्पेयर पार्ट्सको स्टक चाहिँ के कति छ छैन, हुन्छ भने त सकेसम्म गोदाम नै भिजिट गर्नुहोस्, भिडियोबाट हेर्नुहोस् अथवा आफै गएर पनि भिजिट गर्नुहोस् होइन। किनभने भोलिको डेटमा त पक्कै पनि यो सबै कुराहरू फिल्टर भएर एउटा निश्चित राम्रा कम्पनीहरू मात्रै बजारमा होलान्। तर आजको डेटमा त अझै पनि किन्ने ग्राहकले नै सर्च गर्नुपर्ने अवस्था छ होइन। र अर्को कुरा के पनि हो भने जस्तो कि पावरको कुराहरू पनि आउँछ होइन। जस्तो तराईतिर भए त लगभग अधिकांश इलेक्ट्रिक स्कुटरहरूलाई समस्या छैन, तर पहाडी भूभाग अथवा उपत्यकामा त उकालो ओह्रालो त जनरली परि नै हाल्छ। त्यसको लागि चाहिँ के पनि लाग्छ मलाई भने नजिकको जस्तो सोरुममा जानुभयो हेर्नुभयो, नजिकको उकालोमा दुईजना गएर राम्रोसँग टेस्ट गर्नु, उकालो कतिको तान्छ, तपाईँलाई कतिको चलाउँदाखेरि कम्फर्टेबल छ, त्यसरी मात्रै किन्नु। किनभने यहाँ त यति वाटको पिक पावर भएको मोटर भन्ने चलन हुन्छ, जति बढी पावरको मोटर भयो त्यही राम्रो होला भन्ने हामीलाई लाग्छ। तर मोटरलाई पावर सप्लाई गर्ने कन्ट्रोलर भन्ने हुन्छ, विभिन्न त्यहाँ कम्पोनेन्टहरूले रोल गर्छ होइन। त्यसले गर्दाखेरि एउटै मोटर पावरमा पनि कुनै स्कुटरमा पिकअप राम्रो हुन्छ भने कुनै स्कुटरमा पिकअप कम पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो टेस्ट नै गर्नुहोस् भन्छु मैले। र अझै महत्त्वपूर्ण कुरा के हो भने जनरली कस्टमरले सोध्ने कुरा के हो भने यो स्कुटरले रेन्ज कति दिन्छ भनेर सोध्नुहुन्छ कि। त्यो प्रश्न गलत होइन, एकदम जायज हो। तर त्यो सँगसँगै तपाईँहरूले ब्याट्रीको प्याकको बारेमा नलेज राख्नुहोस्, कुन साइजको ब्याट्री छ। जस्तो 72 भोल्ट 30 एम्पियरको ब्याट्री अथवा 72 भोल्ट 40 एम्पियरको ब्याट्री भनेको मतलब जुन बढी प्याक भयो, बढी ठुलो साइज भयो, त्यति नै बढी रेन्ज दिन्छ। सामान्यतः नेपालमा 72 भोल्ट 32 एम्पियरको ब्याट्री छ भने 150 किलोमिटर भनेर प्रचार गरेको सुन्छु मैले। त्यसले अन रोड त्यो दिँदैन, कम्पनीले एउटा डबल स्ट्यान्ड लगाएर चेक गरेको रेन्ज हुनसक्छ, अन रोड चाहिँ दिँदैन। 72 भोल्ट 32 एम्पियरले बाटोमा दिने भनेको स्ट्यान्डर्ड तरिकाले चलाउनु भयो भने 100 को रेन्ज दिन सक्छ।
अब 72 भोल्ट 32 एम्पियरले 100 दिँदैछ भने 72 भोल्ट 38 एम्पियरको छ भने अलि बेसी देला, 72 भोल्ट 20 एम्पियरको छ भने कम देला। त्यो क्यालकुलेसन गर्न चाहिँ ग्राहकले जान्नुपर्छ। त्यसरी मात्रै एउटा इलेक्ट्रिक स्कुटर छनौट गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा अब डिजाइनका कुराहरू त अब आफूलाई जस्तो खालको मनपर्छ त्यो डिजाइन कलर अब ग्राहकले छान्ने कुरा हो हैन। विशेष गरी यी अहिले मैले भनेका कुराहरूमा नै विशेष ध्यान दिनु होला भनेर भन्न चाहन्छु। धेरै वर्ष 20-22 वर्षदेखि नै यो अटोमोबाइल सेक्टरमै छु हैन। पहिला इलेक्ट्रिक हुँदै नभए भएर पेट्रोल डिजेलमा काम गरियो होला। यो बिक्री पछिको व्यवस्थापन चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा मैले बुझेको छु। त्यसले गर्दा नै त्यो कुरामा एकदमै विचार गर्छौँ हामीले है। अरूभन्दा पृथक फरक भनेको नै हामी बिक्री पछिको व्यवस्थापनमा छौँ। जस्तो कि स्पेयर पार्ट्स, म त ग्राहकलाई नै भन्छु, म भिडियो देखाउँछु, म त सोरुममा हुन्छु, भिडियो देखाउँछु, यदि त्यस्तै लाग्छ भने हाम्रो गोदाममा जानुहोस् हेर्नुहोस् पनि भन्छु मैले हैन। त्यसपछि स्पेयर पार्ट्सको मूल्य हेर्नुहोस् है, के भन्छ भने पेट्रोल भेरिएन्ट जस्तो कतिपय यहाँ बजारमा के भन्छ भने पहिलो कुरा त स्कुटरकै मूल्य हाई राख्ने है, अनि विभिन्न स्किमहरू चलाउने धेरै डिस्काउन्ट भनेर है, अनि चल्दै नचल्ने पुरानो लिएर आउनुहोस् त्यसलाई मिनिमम यति दिन्छु भने है। अब त्यो के भने धेरै नाफा राखेको भएर त्यस्तो खालको स्किमहरू चलिरहेको हुन्छ, त्यसबाट पनि अलिक चनाखो हुनुपर्छ ग्राहक होइन। तर हाम्रो कसो भने मैले भन्दैछु स्पेयर पार्ट्सको मूल्य पनि एकदमै कम, हाम्रो स्कुटरकै मूल्य पनि कम छ बजारको अरूको तुलनामा, अथवा समान कन्फिगरेसनमा जाँदा अथवा खरिद मूल्य समान छ भने हाम्रो चाहिँ एमआरपी भनौँ न मूल्य कम छ। त्यो कम हुनुमा पनि केही कारणहरू हामीले दिन सक्छौँ, जस्तो कि हाम्रा विभिन्न खर्चहरू कम छ। जस्तो हाम्रो भनौँ न सोरुम नै ठुलो चाहिन्छ मान्छेलाई, 4-5 लाख रुपियाँ भाडा तिर्ने सोरुम, हामी चाहिँ धेरै सोरुम होइन, आवश्यक पर्ने खालको 60-70 हजार रुपियाँ तिरेर सोरुम चलाएका छौँ। हाम्रो खर्च त्यहीँ बच्यो अलिकति होइन। अन्य खालका ट्रेडिसनल एडहरूमा पनि हामी त्यति साह्रो खर्च गर्दैनौँ, हिरो हिरोइनलाई ब्रान्ड एम्बेसडर बनाएर पनि पैसा दिँदैनौँ होइन। यस्ता खालका विभिन्न खर्चहरूलाई कटौती गरेको भएर हामीले चाहिँ कम मूल्यमा स्कुटर बेच्न सकिरहेका छौँ होइन। र अर्को एकदमै महत्त्वपूर्ण कुरा र मैले भन्नै पर्ने कुरा के छ भने कतिपय कम्पनीको सर्भिस सेन्टर एउटा दुईवटा होला, मलाई लाग्छ तिनवटाभन्दा बढी त कसैको छ जस्तो मैले सुनेको छैन आजसम्म। तर हाम्रो चाहिँ उपत्यका, काठमाडौँ उपत्यकाभित्र मात्रै आजको डेटसम्म यो भिडियो बनाउँदासम्म 18वटा स्थानमा सर्भिस सेन्टर छ। भनेको मतलब ग्राहकले स्कुटर लैजानुहुन्छ, घर नजिक होला अथवा अफिसको नजिक होला अथवा हिँड्दा हिँड्दै कतै जाँदाखेरि आवश्यक पऱ्यो भने पनि नजिक चाहिँ हाम्रो सर्भिस सेन्टर पाउनुहुन्छ। त्यो आवश्यक पनि छ, किनभने जस्तो कि पेट्रोल भेरिएन्टको कुनै कम्पनीले कुनै सर्भिसमा लापरवाही गर्यो भने पनि अन्य प्राइभेट वर्कसपहरूमा पनि देखाउन ओर्न बनाउन मिल्ने सम्भावना देखिन्छ। तर इलेक्ट्रिक स्कुटर के छ भने पेट्रोल भेरिएन्टभन्दा बनाउन त सजिलो छ, तर तालिम नपाएको मेकानिकले छुन पनि डराउँछ होइन, जसले गर्दाखेरि हुँदैन यहाँ बन्दैन भन्ने हुन्छ। एउटा सामान्य पङ्चर भयो भने पनि त्यो 35 वर्षदेखि पङ्चर टालिरहेको मेकानिक पनि त्यहाँ हात लगाउन छुन डराउँछ हेर्नुहोस् है। त्यो नजानेर होइन कि नसिकेर होइन, सिक्यो भने पेट्रोल भेरिएन्टभन्दा पनि सजिलो छ। तर त्यस्ता समस्याहरू आइपर्दाखेरि सहज होस् भनेर हामीले धेरै सर्भिस सेन्टर काठमाडौँ, भक्तपुर र ललितपुरमा यो सर्भिस सेन्टरको सञ्जाल चाहिँ हामी यति ठुलो सञ्चालन गरेका छौँ। त्यसैले पनि हामी चाहिँ अन्य इलेक्ट्रिक स्कुटर कम्पनीहरूभन्दा फरक छौँ जस्तो चाहिँ लाग्छ। यस्तो छ, हामी चाहिँ अब निकट भविष्यमा नेपाली ब्रान्ड सारथी भनेर सारथी अन्तर्गत सबै ब्रान्डलाई ब्रान्डिङ गर्ने योजनामा छौँ। हामी दर्ता पनि गरिसक्यौँ, एउटा मोडेल हामीले सारथी ब्रान्डमा बजारमा उतारी पनि सक्यौँ। अहिले हामीसँग 5 किसिमको भेरिएन्ट छ स्कुटरमा, जसको मूल्य न्यूनतम 1,40,000 रुपियाँदेखि लिएर 2,61,000 रुपियाँसम्मका छन् है। र हामीसँग अर्को राम्रो पक्ष के पनि छ भने जस्तो कि ब्याट्री टाइप्सहरू 2-3 किसिमको छ मार्केटमा, हामीसँग सबै ब्याट्री अप्सन पाउनुहुन्छ। जस्तो कि ग्राफिन ब्याट्रीमा चाहिने हो कि लिथियम आयनमा चाहिने हो कि, ग्राहकले जुन ब्याट्री अप्सनमा भन्नुहुन्छ हामी त्यही अप्सनमा चाहिँ जुनसुकै स्कुटर पनि दिन सक्छौँ। त्यो पनि एउटा ग्राहकलाई छनौटको लागि एकदम सजिलो एउटा व्यवस्था हो। विशेष गरी हामी अलिक पुरानो भएर पनि हुनसक्छ, पहिला खरिद गरिसकेको ग्राहकहरूले पुनः खरिद गर्ने रेसियो पनि हाम्रो एकदम हाई छ। त्यो भएको कारण पनि प्रोडक्ट राम्रो भएको र हाम्रो सर्भिस राम्रो भएको कारणले हो भन्ने मलाई लाग्छ होइन। सँगसँगै के पनि छ भने प्राइस हाम्रो मार्केटको अन्य स्कुटरहरूको तुलनामा कम प्राइस भएको र सर्भिस चाहिँ राम्रो भएको कारणले पनि नयाँ पर्चेस गर्ने ग्राहकहरू पनि राम्रै हुनुहुन्छ। र विशेष गरी पछिल्लो अवस्थामा समग्र बजारमा नै इलेक्ट्रिक स्कुटरप्रतिको आकर्षण बढिरहेको कारणले त्यही रेसियोमा हाम्रो पनि बढ्दो क्रममा छ। मलाई लाग्छ नेपालको टप 5 भनौँ न भोल्युममा हेर्दाखेरि सबैभन्दा बढी बिक्री गर्ने टप 5 भित्र हाम्रो ब्रान्ड पनि पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। यस्तो छ, जस्तो केही हिन्ट त अघि पनि मैले भने होइन, काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न ठाउँमा, जस्तो काठमाडौँको भनौँ न रामकोटदेखि लिएर भक्तपुरको सूर्यविनायकसम्म, ललितपुरको सातदोबाटोदेखि लिएर काठमाडौँको यता बुढा नीलकण्ठसम्म है, यो बिचमा 18वटा सर्भिस सेन्टर छ सर आजको डेटसम्म हाम्रो। र अर्को अब जस्तो कि यतातिर पनि टाढा ठाउँ छ एउटा, यता के भन्छ मूलपानी, थली है, त्यतातिर पनि हाम्रो सर्भिस सेन्टर छ। भविष्यको योजना मैले अघि पनि भने होइन, सारथी ब्रान्ड जुन नेपाली नाम राखेर हामीले नेपालमै दर्ता गरिसकेका छौँ। हामीले भविष्यमा विश्व बजारमा भएका राम्रा ब्रान्डहरूलाई नेपालमा नै एसएमएल गर्ने र जसको ब्रान्ड नेम चाहिँ सारथी राखेर हामी बजारमा उत्रिने योजनामा छौँ। पहिलो कुरा त बिक्री गर्दा नै एकदमै रिजनेबल प्राइसमा होइन स्कुटर पाउनु भएको छ। बिक्री पछिको सर्भिस पनि एकदमै राम्रो छ। स्पेयर पार्ट्सको प्राइस पनि हामीले के टार्गेट गर्छौँ भने जहिले पनि स्पेयर पार्ट्सको प्राइस राख्दाखेरि पेट्रोल भेरिएन्टभन्दा महँगो नपरोस्, बरु कम फाइदा खाने अथवा घाटै खाएर त हामी प्राइस राख्ने कुरो भएन बिजनेसमा होइन, घाटा नहोस् तर ग्राहकलाई चाहिँ पेट्रोल भेरिएन्टको भन्दा सस्तो नै लागोस् हाम्रो स्पेयर पार्ट्सहरू भनेर पनि त्यसरी प्राइस चाहिँ बनाएको छौँ हामीले होइन। त्यसले गर्दाखेरि पनि र ठ्याक्कै भन्नुपर्दा हामीले त्यसको गुणस्तर एकदमै राम्रोसँग चेक गरेर मात्रै ती स्कुटरहरू हामीले आयात गर्छौँ। त्यसका गुणस्तरीय स्कुटर पनि पाउनु भएको छ ग्राहकहरूले, त्यसरी पनि फाइदा भन्न सकियो। जस्तो कि कतिपय यातायात व्यवस्था विभाग अन्तर्गत बनेका विभिन्न नियमहरू छन्, ऐनहरू छन् होइन, सरकारी ऐनहरू यो दुई पाङ्ग्रेमा विशेष गरी केही सुधार गर्नुपर्ने जस्तो पनि देखिन्छ है। मैले त के पनि भन्छु भने अलिकति यो धरौटी पनि अलिक टन्न राखेर बल्ल आयात गर्न पाउने नियम बनाइदिनु पर्ने हो। कस्तो पनि छ भने कतै घुम्न गयो चिनतिर अनि यसो हेऱ्यो, ओहो मार्जिन त राम्रो रहेछ भनेर लिएर आएँ, एक दुई लट लिएर आएँ, तर बेचेपछिको जिम्मेवारी बढी हुँदो रहेछ, खर्च पनि बढी हुँदो रहेछ, वारेन्टीको कुराहरू वर्षौँसम्मलाई दिनुपर्ने रहेछ होइन भन्ने कुरालाई चाहिँ म्यानेज गर्न नसकेर छोडिदिन्छन्। तर एउटा निश्चित एमाउन्ट धरौटी राख्ने सिस्टम यदि हुन्थ्यो भने त राम्रो प्लान गरेर लामो समयको योजना बनाएर मात्रै आयातकर्ता बन्थ्यो होला, पहिलो कुरा। र दोस्रो कुरा, आफ्नै सर्भिस सेन्टर नहुँदासम्म त्यस्तालाई पनि आयात गर्न नदिनु पर्ने, अथवा आयात गर्दाखेरि निश्चित पर्सेन्ट मानौँ 5% मात्रै भए पनि स्पेयर पार्ट्स चाहिँ कम्पलसरी आयात गरेको हुनुपर्छ भन्ने जस्ता नियम चाहिँ नेपाल सरकारले बनाउनु पर्ने हो। र अर्को कुरा, ग्राहकहरूको गुनासो अथवा उजुरीहरू जति पनि पर्छ त्यसलाई चाहिँ अलिकति तदारुकताका साथ अनुगमनमा निस्किने ती कम्पनीहरूका जस्तो गुनासो पनि अलिक धेरै छ भन्ने सुनिन्छ है, यातायात अथवा वाणिज्य कार्यालयतिर अथवा कतैतिर होइन, उनीहरूले पनि अलिकति फिल्डमा नै उत्रेर, फेरि नेपालको फेरि के छ भने फिल्डमा उत्रिसकेपछि त जसरी पनि जरिवाना तिराउने भन्ने चलन छ है धेरै। त्यो मात्रै होइन कि एउटा अनुगमन यस्तो गर्नु पर्यो कि जसले बजार चाहिँ स्वस्थ होस्, अस्वस्थ नहोस्, स्वस्थ बजार निर्माणको लागि त्यस्ता निकायहरू चाहिँ फिल्डमा चाहिँ निस्किनुपर्छ भन्ने लाग्छ। र ग्राहकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अघि भनेको जस्तै कुराहरूमा ध्यान दिएर इलेक्ट्रिक स्कुटर किन्नु होला। जस्तो कि त्यो ब्रान्ड कस्तो हो, कसले ल्याएको छ, कहिलेदेखि ल्याएको छ, त्यसले सर्भिस सेन्टर कस्तो म्यानेज गरेको छ, स्पेयर पार्ट्सहरू छ कि छैन, त्यसको गुणस्तर कस्तो छ, त्यसको पावर कस्तो छ, तपाईँलाई आवश्यक पर्ने रेन्ज दिन्छ दिँदैन होइन, रेन्ज पनि फेरि कति छ भनेर मात्रै नसोध्नु होला, ब्याट्री प्याक पनि सोध्नु होला, त्यो अनुसारको रेन्ज यति जति आउला भनेर अनुमान गर्न सक्ने चाहिँ कुराहरू बुझ्नु होला होइन, त्यसरी अगाडि बढ्नु होला भन्न चाहन्छु।